नमस्कार, कार्यक्रम सुदूर संवादको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिना शाही। नेपालीहरूको महान पर्व विजयादशमीको माहौलमा छौँ हामी र जो जहाँ जहाँ छौँ आफ्नो तवरबाट विजयादशमीलाई मनाइरहेका छौँ र शरद ऋतुको आगमन भएको छ। आँगनमा फुलहरू ढकमक्क फुलिरहेका छन् र प्रकृति थप सुन्दर बनिरहेको छ। यो सँगै विभिन्न चाडबाडहरूको आगमनले थप रौनकता त छाएको नै छ। यो सँगै विजयादशमीको आगमनले थप रमणीय बनाएको छ माहौललाई। र आजको हाम्रो यस कार्यक्रममा पनि हामी दशैंमय बनाउने प्रयास गर्नेछौँ र नेपालीहरूको महान पर्व भनिसकेपछि यसलाई कसरी बनाउने, कसरी स्थापना गरियो, कसरी मनाउन सुरु गरियो र यसको विधि विधानहरू लगायत यो पौराणिक कथनहरू पनि हामीलाई जान्ने इच्छा हुन्छ नै। र यसैमा आज हामी विशेष केन्द्रित भएर कार्यक्रममा संवाद गर्ने प्रयास गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद देवेन्द्र भट्ट दीप्त आज हामीसँग हुनुहुन्छ। उहाँले कार्यक्रममा स्वागत गरिहाल्यौँ। गुरु, यहाँले कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार।
जस्तो सबैभन्दा पहिले यहाँलाई विजयादशमीको धेरै धेरै शुभकामना छ।
यहाँलाई पनि शुभकामना छ। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां यस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते।
जस्तो विजयादशमीलाई नेपालीहरूको महान पर्व अर्थात् एउटा राष्ट्रिय पर्वको रूपमा हेरिसकेपछि यो पर्वलाई किन, के, कसरी, कहाँबाट या प्रश्नले मानिसको मानसपटलमा गुम्सिरहेका हुन्छन् भनौँ, जान्ने इच्छा हुन्छ नै। यो विजयादशमीको प्रारम्भमा विभिन्न प्रसङ्ग आउँछन्, विभिन्न संयोगलाई जोडिन्छ। खासमा यसको प्रारम्भ कसरी भयो, यसको वास्तविकता के हो, यसलाई कसरी मनाउने, गुरु यहीँबाट सुरु गरौँ।
विजयादशमी विशेष गरी हिन्दू धर्मावलम्बीहरूको महान पर्वका रूपमा हामीले सदियौँदेखि, प्राचीन कालदेखि हाम्रा पूर्वजहरूले मनाउँदै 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 आएर हामी पनि यही परम्परालाई निरन्तरता दिइरहेका छौँ। विजयादशमी एउटा शक्ति, एउटा उल्लासको पर्वका रूपमा हामी मनाइरहेका छौँ। प्राचीन कालमा जब असुरहरू अर्थात् धरतीमा आसुरी शक्तिहरूको बिगबिगी भयो भनिन्छ, भगवान कृष्णले पनि गीतामा भन्नुभएको छ नि त कि जब जब धरतीमा आसुरी शक्तिहरूको वृद्धि हुन्छ त्यतिखेर भगवान अर्थात् दैवीय शक्तिको चाहिँ अवतार हुन्छ। भगवान कृष्णले भन्नुभए झैँ धरतीमा जब आसुरी शक्ति अधर्मको चाहिँ जब वृद्धि हुन्छ त्यतिखेर चाहिँ दैवीय शक्तिले चाहिँ त्यसलाई दबाउनका लागि अर्थात् धर्मको रक्षा गर्नका लागि, आफ्ना भक्तहरूको रक्षा गर्नका लागि देवी देवता र भगवानहरूले यस्ता किसिमका दैवीय अवतारहरू प्रकट गर्नुहुन्छ। दैवीय अवतारहरू लिएर आफ्ना भक्त र धर्मको रक्षा गर्नुहुन्छ। यही सन्दर्भमा जब धरतीमा चाहिँ आसुरी शक्तिको चाहिँ प्रादुर्भाव हुन थाल्यो, आसुरी शक्ति बढ्दै जान थाल्यो, धर्म लोप हुन थाल्यो, त्यस अवस्थामा महिषासुर लगायतका चण्ड मुण्ड नाम गरेका थुप्रै दैत्यहरूको विनाश गर्नका लागि मा जगदम्बा भवानीले चाहिँ दुर्गाको रूप लिएर यही समयमा चाहिँ महिषासुरको वध गर्नुभएको, यही खुसीमा चाहिँ हामी चाहिँ यस पर्वलाई मनाउने गर्दछौँ। यसका साथसाथै भगवान श्रीरामले रावण रूपी असुरलाई संहार गर्नका लागि पनि यही 10 दिन रोज्नु भएको थियो। असोज महिनाको शुक्ल पक्ष प्रतिपदा तिथिदेखि लिएर हाम्रो चाहिँ अब आजको आउँदै गरेको जुन दशमी तिथि, यो विजया दशमी छ, यहाँसम्मका यी 10 दिनसम्मका यी 10वटा दिनलाई विजया दशमीका रूपमा एउटा चाहिँ शक्ति सञ्चयका रूपमा हामीले चाहिँ आफ्ना वर्षभरि गरेका पापहरूको विनाशका लागि चाहिँ हामी यो पूजापाठ उल्लासमय रूपमा हामी गर्ने गर्दछौँ।
हजुर, जस्तो गुरुले यो विजयादशमी मनाउनुका एउटा धार्मिक पक्ष, पौराणिक कथनहरू भन्दै गर्दा यो विजयादशमी कसरी पनि सुरु गरियो पनि भन्ने एउटा विश्लेषण गरेको छु। एउटा प्रकृतिमाथिको विजय पश्चात नै विजयादशमी सुरु गरिएको पनि भनिन्छ, यसलाई कसरी भन्नुहुन्छ?
यी विशेष प्रकारका यी चाहिँ विश्लेषणहरू हुन्, मानिसले कसरी गर्छ भन्ने कुरो हो। तर हामी धार्मिक दृष्टिले हेर्ने हो, पौराणिक दृष्टिले हेर्ने हो, पुराणमा उल्लेख भएका आधारमा हेर्ने हो भने मैले अघि जे कुरो भने महिषासुर अर्थात् अधर्मको जब चाहिँ बिगबिगी बढ्यो, जब चाहिँ आसुरी शक्ति चाहिँ बढी चाहिँ मजबुत हुन थाल्यो, अनि त्यसपछि धर्मको लोप हुन थालेपछि देवी देवताहरूले चाहिँ त्यसको बचाउका लागि धर्मो रक्षति रक्षतः, धर्मको रक्षा गर्नका लागि नै भगवानले चाहिँ अर्थात् दैवीय शक्तिले चाहिँ यसरी प्रकट भएर चाहिँ असुरहरूको समापन गरेर आफ्ना भक्तहरूको धर्मको रक्षा गर्नुहुन्छ। त्यसैले यही परम्परालाई चाहिँ हाम्रा पूर्वजहरूले निरन्तरता दिँदै आउनुभएको छ। यहाँले भने जस्तै हामी प्रकृति पूजक पनि हौँ। हामी प्रकृति पूजक भएको हुनाले प्रकृतिमा हामी विभिन्न अवस्थाको विभिन्न वस्तुहरूको हामी पूजन गर्दछौँ। हामी नदीको पूजन गर्छौँ, हामी वृक्षहरूको पूजन गर्छौँ, हामी लताहरूको पूजन गर्छौँ, हामी चराचुरुङ्गीहरूको पूजन गर्छौँ, हामी पशुहरूको पूजन गर्छौँ, हामी आमा बुवाको पूजन गर्छौँ, हामी गुरुको पूजन गर्छौँ, हामी सबैको पूजा गर्छौँ। हामी प्रकृति पूजक हौँ। हामी विश्वमा हरेक चिज जति पनि जीवात्माहरू छन् ती सबै जीवात्माहरूको हामी पूजन गर्छौँ, तिनको कल्याण होस् भन्ने हाम्रो वेदले पनि त्यही भन्छ नि त। हाम्रो चाहिँ संसारको सबैभन्दा प्राचीन धर्मग्रन्थ भनेको वेद हो। वेदले पनि यही कुरो भन्छ कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जनः। सबैको चाहिँ जय होस्, सबैको पूजा गर्नुपर्छ, सबैको चाहिँ हामीले चाहिँ अस्तित्वको सम्मान गर्नुपर्छ, सबैको अस्तित्वको पूजा गर्नुपर्दछ भन्ने हाम्रो चाहिँ वेदको जुन चाहिँ आशय छ त्यो आशय अनुसार नै हाम्रो समाजमा यस्ता किसिमका गतिविधिहरू हामी गर्ने गर्दछौँ।
हजुर, जस्तो यो सँगै दसैँको मुख्य आकर्षण भनेको होइन, दसैँको प्रसाद भनेको नै रातो टीका र जमरा। खासमा यो रातो टीका र जमरा मात्रै दसैँमा किन उमार्यो? यो जमरा उमार्नुको विशेष कारण के छ गुरु?
रातो टीका भन्नुभयो पहिला। रातो भनेको रक्तको पनि एउटा, हामी रक्त भन्ने शब्दबाट नै रातो बन्दछ, रक्त भन्ने शब्दबाट रगत बन्दछ। अनि यो भनेको चाहिँ खास गरी के हो त भन्दाखेरि विजयको प्रतीक हो। हामी कुनै पनि प्रतिस्पर्धा भयो, कुनै पनि खेल भयो, कुनै पनि युद्ध भयो, त्यसमा विजय प्राप्त गर्ने व्यक्तिले विशेष गरी रातो अबिर टीका लगाउने गर्दछौँ। त्यसैले हामी दशैंमा पनि रातो टीका नै लगाइन्छ। र यसका साथसाथै जुन जमरा छ, यो जमरा भनेको पनि यवह भनिन्छ संस्कृतमा। यवह, यव भनेको चाहिँ अन्नहरूको राजा हो, जौ अन्नहरूको राजा हो, सर्वशक्तिमान हो। अनि यो पूजा पनि शक्ति देवीको भएको हुनाले यसमा जुन जमरा उमारिन्छ त्यसमा चाहिँ हामी विशेष गरी अन्नमा पनि शक्तिवर्धक जुन वस्तुहरू हुन्छन्, जस्तै जौ, गहुँ हामीले अनि त्यस्तै गरी चाहिँ मकै जस्ता यस्ता पदार्थहरू हामी त्यसमा उमार्दछौँ।
मकै।
र विशेष गरी 9 दिनसम्म नवरात्रि पर्यन्त हामी चाहिँ देवीका विभिन्न स्वरूपहरूको चाहिँ आह्वान गर्छौँ, त्यसमा चाहिँ ध्यान गर्दछौँ, त्यसैबाट चाहिँ अभिषिक्त गरेर तिनलाई चाहिँ हामी उमार्दछौँ र त्यसैको जलबाट उम्रिएका, त्यसैको चाहिँ आशिषबाट उम्रिएका तिनैमा चाहिँ देवीको चाहिँ शक्ति बसेको हुन्छ र त्यसैलाई प्रसाद रूपमा चाहिँ हामी प्रदान गर्दछौँ र त्यसैलाई शक्ति रूपमा हामी ग्रहण गर्दछौँ।
हजुर, जस्तो यति हुँदै गर्दा हामीले दसैँ मनाउने गर्दा दसैँका विभिन्न दिन जस्तो अष्टमी, नवमी लगायतका दिनहरूमा एउटा बलि दिने त्यो तरिकाले पनि पूजा गरिन्छ। यो बलिलाई कतिले विकृतिको रूपमा पनि हेर्ने गरेका छन्, पछिल्लो समय विभिन्न विश्लेषण गरिन्छ समाजमा। यो बलि बाध्यता कि विकृति गुरु?
अब यसलाई हामी न बाध्यता भन्न सक्छौँ न विकृति भन्न सक्छौँ। यो परम्पराको एउटा निरन्तरताका रूपमा मैले हेर्ने गर्दछु। म यसलाई विकृति भनेर कतिपय भक्तहरूको आस्थामाथि म कुठाराघात गर्न सक्दिनँ। म यसलाई चाहिँ फेरि यो चाहिँ एउटा गर्नै पर्छ भनेर यसलाई म बढावा पनि दिँदैन। म एउटा विश्लेषकका रूपमा यहाँ अहिले म बोलिराख्दाखेरि यो विकृति पनि हामी यसलाई भन्न सक्दैनौँ र यसलाई चाहिँ हामी बढावा पनि दिँदैनौँ।
किनभने यो कतिपय अब पूजा हामी तीन प्रकारले गर्ने गर्दछौँ। एउटा सात्विक पूजा हुन्छ, एउटा राजसी पूजा हुन्छ, एउटा तामसिक पूजा हुन्छ। हेर्नु, सात्विक पूजा भनेको देवीलाई प्रकृतिमा भएका वस्तु फल फुल दही दुध जस्ता षोडशोपचार विधिद्वारा हामीले जुन पूजा गर्दछौँ भने त्यो सात्विक पूजा हो। हामी त्यसमा कसैको पनि हिंसा गर्दैनौँ, हामी कसैलाई पनि त्यहाँ चाहिँ बलि गर्दैनौँ। बलिको अर्थ त्याग हो। हामीले त्यहाँ त्याग गर्दछौँ भने के को गर्दछौँ त भन्दाखेरि हामी काम, क्रोध, लोभ, मोह, हामी ईर्ष्या, डाहा जस्ता 10 प्रकारका कुराहरूको चाहिँ हामी त्यहाँ बलि गर्दछौँ। हामी मनभित्रका जुन दूषित विचारहरू छन् ती दूषित विचारहरूको हामी बलि गर्दछौँ, त्याग गर्दछौँ भने त्यो सात्विक पूजा हो। हामी त्यसका अतिरिक्त हामी चाहिँ राजसी पूजा, हामी हिंसा गर्दछौँ, देवीलाई चाहिँ कुनै पशु आदिको चाहिँ बलि चढाउँछौँ भने त्यो राजसी पूजा हो। र त्यस्तै गरी अभक्ष्य चिजका साथसाथै हामी मादक पदार्थको पनि देवीलाई चाहिँ कुनै वस्तु भेट गर्दछौँ भने त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ तामसिक पूजा भन्ने गरिएको हुन्छ। र प्रकृतिमा हामी विभिन्न विचारका मानिसहरू छौँ, कोही सात्विक छौँ, कोही राजसिक छौँ, कोही मानसिक छौँ। मुन्ने मुन्ने मतिर्भिन्ना भने जस्तै संसारमा यसलाई कसैले म चेन्ज गर्छु, म बदलाव ल्याउँछु भनेर यो बदलिने परम्परा पनि होइन। धर्म भनेको एक प्रकारको विश्वास हो। 10 जना हिंसामा विश्वास गर्छन् भने एकजना मान्छे चाहिँ अहिंसक छ भने ऊ 10 जनाको प्रभावमा परिहाल्दछ। त अब यो संसार
जस्तो समग्रमा बलि नदिएरै हिंसा नगरेरै पुण्य प्राप्त गर्न सकिने कि नसकिने?
सबैभन्दा ठुलो, सबैभन्दा राम्रो पूजा भनेको नै सात्विक पूजा हो नि त। त्यो त उच्च कोटिको, सर्वोच्च कोटिको पूजा हो नि त। बलि नदिएर, कसैलाई को पनि हिंसा नगरेर, हिंसायाम दुयते इति हिन्दू, हिन्दू शब्दको व्युत्पत्तिगत अर्थ हेर्ने हो भने नै हिंसाबाट जो दूर हुन्छ, जो टाढा हुन्छ, त्यो वास्तविक हिन्दू हो। त्यो हिन्दूले गर्ने पूजा भनेको सात्विक पूजा हो। सात्विक पूजा मात्रै हिन्दूले गर्दछन्। तर हामी अहिले के भयौँ त भन्दाखेरि राजसी तामसी अघि मैले जो भने यो पूजा पनि अहिले समाजमा उल्लेख्य रूपमा बढ्दै गएको देखिन्छ। किनभने अब धेरैजसो मान्छेहरू चाहिँ अब मांसाहार पनि गर्दछन्, अनि त्यस्तै गरी मद्यपान पनि गर्दछन्। मद्यपान र मांसाहार पनि गर्ने भएको हुनाले उसले त्यो तामसिक र राजसिक पूजालाई चाहिँ स्वीकार गर्दछ।
हजुर, जस्तो यति हुँदै गर्दा यो पछिल्लो समयको आधुनिक समाजमा यो दशैं मनाउने विषयमा पनि विभिन्न विवादहरू सिर्जना भइरहेका जो हामी देख्छौँ होइन। जस्तो मार्क्सवादी धारा भएका व्यक्तिहरूको विश्लेषण फरक तरिकाको हुन्छ, कम्युनिस्ट विचार भएका व्यक्तिहरूको फरक विश्लेषण हुन्छ दशैंको विषयमा। एउटा सामन्तवादको नायक भएको, एउटा राजतन्त्रको अन्त्य भएको, विदाई भएको पनि वर्षौँ बितिसक्यो नेपालमा। यति हुँदै गर्दा एउटा नेपालमा एउटा सामन्तवादको नायक त कोही पनि छैन, तर पनि एउटा सामन्तवादलाई स्थापना गरेका कतिपय मूल्य मान्यताहरूको स्वयं हामी अहिले एउटा वाहक बनेर बसिरहेका छौँ। अनि हामी किन समयसँगै परिवर्तन हुन सकेनौँ होइन? किन एउटा आफ्नो चिन्तनलाई, यो परिवेशलाई अँगाल्न सकेनौँ? किन यो जो यहाँ हिंसाको कुरा गर्यो यसलाई हामीले किन परिवर्तन गर्न सकेनौँ? यहाँले दशैंको जो यहाँले सुरुमै भन्नुभयो त्यसलाई हामीले परिवर्तन गरेर किन प्रकृति पछि एउटा विजयपछि दशैं सुरु गरेको भन्न सकेनौँ? अनि यति हुँदै गर्दा अब हामी यो समाजवादीहरूको अबको सांस्कृतिक यात्रा कता हुने भन्ने प्रश्नले पनि मान्छेलाई गिजाउँछ, के भन्नुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने संस्कृति भनेको एउटा मान्यता हो, संस्कृति भनेको एउटा कला हो, जीवन जिउने एउटा कला संस्कृति हो। यहाँ कोही मानिसहरू विभिन्न दार्शनिकहरूका दर्शनका विचार पढेर त्यसबाट चाहिँ प्रभावित भएर हामी त्यसै मूल्य मान्यतालाई चाहिँ अगाडि बढाइराखेका हुन्छौँ, त्यसैको प्रचार गरिराखेका हुन्छौँ। हामी मार्क्सवादका कुरा गर्नुभयो, यहाँले सामन्तवादका कुरा गर्नुभयो। मानिस समग्रमा एउटा समग्र मानिस नै सामन्त हो। हेर्नु, यहाँ कुनै एउटा व्यक्तिलाई भन्नुभन्दा पनि सामन्त कोही ठुलो ठाउँमा सामन्ती छ, कोही ठुलो समूहमा सामन्त छ, कोही समाजमा सामन्त छ, कोही घरभित्र सामन्त छ। सामन्ती त हरेक व्यक्ति सामन्ती छ। यहाँ सामन्ती कोही पनि छैन भन्ने कुरो हामी भन्नै सक्दैनौँ, भन्नै मिल्दैन।
त्यो अन्त्य भयो भन्नै मिलेन।
सामन्तको त अन्त्य हुनै सक्दैन संसारमा। व्यक्तिभित्र स्वयं हामी चाहिँ एक दिनको लागि घरको अधिकार आयो भने पनि एकै दिनको लागि परिवारको हामीले चलाउनु पर्ने परिवारको जिम्मेवार आफ्नो हातमा आयो भने व्यक्ति स्वयं सामन्त भइहाल्छ। त्यहाँ हामीले सामन्तवादको अन्त्य भयो भन्नै सक्दैनौँ समाजबाट। अब यो संस्कृतिको पक्षमा, हामी यो धार्मिक मूल्य मान्यताको पक्षमा यहाँ चाहिँ बलि दिने कुराको कुरा गर्दै गर्दाखेरि हामी के भन्न सक्छौँ भने वेदले भनेका कुरा हामी मान्दछौँ भने त्यो चाहिँ धर्म हो। वेदो प्रणहितो धर्मो हधर्मस्य विपर्यय। श्रीमद् भागवतको षष्ठम स्कन्धमा के भनिएको छ भने वेदले प्रमाण गरेका अथवा वेदले निर्देश गरेका कुराहरू यदि हामी मान्दछौँ भने त्यो धर्म हो। वेदले प्रतिरोध गरेका, वेदले निषेध गरेका कर्महरू हामी गर्दछौँ भने त्यो अधर्म हो। यहाँ धर्म र अधर्मलाई बुझ्ने हो भने हामी वेदले हिंसाको विरोध गरेको छ, वेदले पशु बलिको चाहिँ विरोध गरेको छ। यदि हामी त्यो पशु बलि दिएर पूजा गर्दछौँ भने त्यो धर्म होइन। धर्म भनेको दया, दयायुक्त हुनुपर्दछ, किनकि धर्मको मूल प्राण जडो भनेको चाहिँ दया हो। दया छैन भने मैले जतिसुकै गेरुवा वस्त्र लगाए तापनि, जतिसुकै मैले टीको ठुलो लगाए तापनि, टुप्पी पाले तापनि, मैले जति सन्ध्या गरे तापनि, जति चाहिँ घोक्रो फुक्ने गरी माइकमा ठुलो ठुलो शान्तिको मैले चाहिँ उद्घोष गरे तापनि म धार्मिक हुन सक्दैन जबसम्म ममा दया छैन। यदि ममा दया छ, मैले जिन्स प्यान्ट लगाएको छु, कुनै मान्यता राख्दैन, म भित्र दया छ भने म धार्मिक हो। यदि दया छैन भने त्यो व्यक्ति धार्मिक बन्न सक्दैन। यो मूल्य मान्यताबाट हामी हरेक व्यक्तिले चाहिँ हिँड्नु पर्दछ र बाँच्नु पर्दछ। र अर्को कुरो तपाईँले आज प्रश्न के सोध्नु पर्थ्यो भने हामी दशैंमा पूजा किन गर्छौँ, कारण के हो भन्ने सोधेको भए म अझ यसमा चाहिँ राम्रो कुरो के भन्न चाहन्छु भने हामी पूजा किन गर्छौँ त? पूजा किन गरिन्छ त भन्दाखेरि हामीबाट वर्षभरि गरिएका पापहरूको प्रक्षालन गर्नका लागि, त्यो पापहरू अब नाश होस् भन्नका लागि हामी देवीसँग क्षमा याचना गर्ने, देवीसँग चाहिँ हामी वरदान माग्ने, आफूले गरेका चाहिँ कुकृत्यहरू, आफूले गरेका नराम्रा कर्महरू यी सबै नाश हुन् र मेरो जीवनमा खुसियाली आओस्, मेरो जीवनमा शान्ति आओस्, मेरो जीवनमा श्री सम्पत्ति आओस्। हामी दुर्गा सप्तशतीको पाठमा यही स्तवन त गर्छौँ नि त, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे मातृदेवी, मेरो जीवनमा दया देऊ, मेरो जीवनमा सुख देऊ, मलाई शान्ति देऊ, मलाई चाहिँ ऐश्वर्य सारा कुराहरू देऊ भनेर चाहिँ हामी दुर्गा सप्तशतीमा आराधना गर्दछौँ। यो आराधना गर्दछौँ भने मैले गरेका सबै पापहरू नाश भएर अनि मलाई चाहिँ सुख शान्ति देऊ भन्नका लागि हामी पूजा गर्दछौँ भने, अनि त्यही पूजा गर्ने ठाउँमा हामी पशुको बलि दिन्छौँ भने कसरी चाहिँ धर्म हुन्छ त?
हो,
हामी एकतिर धर्म गरिराखेका छौँ, अर्कोतिर हामी फेरि अधर्म पनि गरिराखेका छौँ।
आफूले गरेको हिंसा र कुकर्म बिर्सिने।
त्यो कुकर्म हामी बिर्सिराखेका छौँ। फेरि मैले कति कुकर्म गरेको छु, अझ पूजा पनि गर्दैछ त्यहीँनिर अनि पाप पनि गर्दैछ, अनि पाप र पुण्य सँगै सँगै हुँदैन के।
हो,
त अब हाम्रो समाज फेरि कस्तो छ भने एउटा स्याउ बजारमा किन्यो भने हातबाट खस्यो भने भुइँमा खसेको स्याउ धोएर खाँदैन, लाज मान्दछ, त्यसबाट रोग लाग्छ भन्ने त्यस्तो विचारधारा हामीभित्र छ। तर दशैंमा के गर्छ, दशैंभन्दा अरू अघि पछि पनि के गर्छ मांसाहारीले भने एउटा खसी बोका बाख्रा कुनै काट्यो, त्यसको चाहिँ भित्रको जुन आन्द्रा भुँडी हुन्छ, त्यसमा भएको दिशा हुन्छ, त्यसमा भएको पिसाब हुन्छ, त्यसलाई धोई धोई पनि अझ त्यो आन्द्रालाई धोएर पकाएर खान्छ। हेर्नुहोस्, एउटा स्याउ फल हो, त्यो धोएर खान उसलाई चाहिँ लाज लाग्यो, उसले चाहिँ आफूलाई नराम्रो अनुभव गर्यो, तर मलमूत्रलाई धोएर चाहिँ त्यही खाइराखेको कुरो चाहिँ बिर्सिन्छ। हामी त्यस्तो समाजमा छौँ। त्यसैले हामीले चाहिँ आफूलाई सुधार गर्ने हो भने, धार्मिक बन्ने हो भने आडम्बर नगरिकन वेद आदि शास्त्रले बताएका, अरू पुराणमा, अरू स्मृतिमा, उपनिषदमा के बताएका छन् भन्ने कुरालाई कुनै पनि महत्त्व हुँदैन। कतिपय मानिसहरू बलि दिनुपर्छ भन्ने कुरा, मासु खानुपर्छ, पशु बलि गर्नुपर्छ भन्ने कुरालाई प्रश्रय दिनका लागि, त्यसलाई बढावा दिनका लागि कतैबाट चाहिँ प्रमाण खोजेर ल्याउनुहुन्छ।
हो,
आजको दिन धेरै टेलिभिजनहरूमा यी चाहिँ प्रमाणहरू बजिरहेका हुन्छन्। हामी पुराण आदि शास्त्रका कुरा भन्दा पनि वेदको कुरालाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ। मूल प्रमाण भनेको चाहिँ वेद हो।
वेदमा चाहिँ के भनेको छ त भन्दाखेरि सर्वे भवन्तु सुखिनः, सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ भन्ने कुरो, कसैको पनि हिंसा नगर। अहिंसा परमो धर्म, परम धर्म भनेको नै अहिंसा हो। कसैलाई पनि हामीले दुर्वाच्य बोल्यौँ भने पनि त्यो पनि अहिंसा हो। अब यहाँ त हामी प्राणै लिइराखेका छौँ, त्यो ठुलै अधर्म भइगयो त।
त्यो पनि अधर्म भइहाल्यो। सो त
त्यसैले वेद आदि शास्त्रले बताएका कुराहरूलाई हामीले स्वीकार गर्दै त्यसलाई आत्मसात गर्दै हामीले चाहिँ अगाडि बढ्नु पर्दछ।
मनन गर्दै हो।
दशैंको मूल मान्यता भनेको नै यही हो।
हजुर
हामी सुखका लागि संस्कृति मनाउँछौँ, सुखका लागि हामी धर्म गर्दछौँ, तर सुखाय कर्माणि करोति लोके, सारा संसारका मानिसहरू सुखको प्राप्तिका लागि हामी कर्म गर्दछौँ, तर कुन कर्मबाट हामीलाई फाइदा छ, कुन कर्मबाट हामीलाई बेफाइदा छ, सुख मिल्यो कि मिलेन भन्ने कुराको हामी आकलन गर्दैनौँ। अनि त्यो कर्म गर्नुको कुनै अर्थ पनि छैन। यस्तो कर्मलाई हाम्रो शास्त्रले के भनेको छ भने भस्मण्येवा जुहेति स, अर्थात् हवनमा के अरे हामी स्वाहा गर्दछौँ भने हामीले खरानीमा स्वाहा गर्नुको कुनै पनि अर्थ छैन। अर्थात् हिलो लागेको हात खुट्टालाई हिलो पानीलाई धुन्छौँ भने, सफा पानी छैन, हामी हिलै पानीले धुन्छौँ भने त्यसको कुनै अर्थ छैन। त यस्तो खालको पूजा पनि भस्मण्येति जुहेति स, त त्यो हिलो पानीले धुनु जस्तै हो, त्यस्तो खालको पूजा हो।
हजुर। जस्तो गुरु दसैँ मनाउने आफ्नै विधिहरू छन्, परम्पराहरू छन्, संस्कार छ, संस्कृति छ हामीसँग, तर त्यो बिर्सिएर यो दसैँलाई कसरी हेर्ने गरेको छ, एउटा आफ्नो सामर्थ्य झल्काउने माध्यम जो दसैँ बनेको छ, आफ्नो गच्छ बिर्सिएर जसरी यो देखासिकी गरिरहेको छ हाम्रो समाजले, यसलाई कसरी सम्झाउनुहुन्छ हाम्रो दर्शकहरूले?
हामी संस्कृति मनाउँछौँ भने संस्कृति एउटा सुखको कारक हो। हेर्नुहोस्, संस्कृति भनेको चाड अथवा पर्व हो। यो भनेको राम्रो खाने, मिठो खाने, राम्रो लगाउने र आफन्तहरू एक ठाउँमा एकजुट भएर बस्ने पर्वका रूपमा चाहिँ हामी संस्कृति अथवा चाडपर्वहरूलाई लिने गर्दछौँ।
तर देखासिकी बढी गरिँदैछ, वैदेशिक शक्तिको
अब हामी आफ्नो क्षमताभन्दा हामी चाहिँ बढी कुरा आश गर्दछौँ। यसमा दुःख हामी किन पाउँछौँ त भन्दाखेरि हामी आफ्नो क्षमताभन्दा बढी कुराको इच्छा, अपेक्षा र चाहना गर्दछौँ र हामी देखासेखीमा हिँड्दछौँ। हामी दुःख पाउने व्यक्ति अथवा दशैंमा दुखी हुने व्यक्ति कस्ता व्यक्ति हुन् त भन्दाखेरि क्षमताभन्दा पनि बढीको सोच राख्ने, अपेक्षा राख्ने व्यक्ति नै हामी दुखी भएका हुन्छौँ।
अपेक्षा राख्ने हो,
हामी कसैको घरमा मासु पाक्यो, मैले चाहिँ मासु खानु पाएन भनेर दुखी भएको हुन्छ। कोही चाहिँ उनले नयाँ लुगा लगायो, मैले नयाँ लुगा लगाउन पाएन भनेर दुखी हुन्छ। पोहोर सालको लुगालाई पनि धोएर हामीले चिटिक्क परेर लगाउन पायौँ भने त त्यसबाट पनि त सुखी हुन सक्छौँ नि हामी। तर हामी त्यो गर्दैनौँ। हामी चाहिँ देखावटीमा समाज दौडिएको छ। हामी हाम्रो नेपाली समाजको मात्रै हामी कुरा नगरौँ, यो विश्व नै सारा चराचर जगत नै के छ त भन्दाखेरि देखावटीमा दौडेको छ कि अहिले। त देखावटीमा यदि हामी लाग्दछौँ भने हामी कहिल्यै पनि सुखी हुन सक्दैनौँ, हामी हुन सक्दैनौँ।
सन्तुष्ट हुन सक्दैन हो।
हामी जे छ त्यसैमा चाहिँ हामीले चाहिँ सन्तुष्ट हुने प्रयत्न गर्नुपर्दछ। यसो भयो भने यी सबै चिजहरू चाहिँ नाशवान चिज हुन् भन्ने बुझ्नुपर्दछ कि। दशैं हामी सुखी कसरी हुन सक्छौँ भने देवीका अगाडि हामी प्रार्थना गरेर हामी चाहिँ आफन्तहरू सबै एकजुट भएर हामी एक ठाउँ बसेर चाहिँ देवीको प्रार्थना गऱ्यौँ भने त्यसैमा सुख छ।
हजुर
हामीले भौतिक वस्तुमा मात्रै सुख खोज्नु हुँदैन।
गुरु, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्त्यतिर आइसकेका छौँ। अन्तिममा चाहिँ हामीसँग दुईटा दसैँ छ, एउटा बडा दसैँ, एउटा चैते दसैँ छ। यो एकै वर्षमा दुईटा दसैँ मनाइन्छ, दुईटाको महत्त्व के छ, किन फरक तरिकाले मनाइन्छ, के छ गुरु यसमा विशेष?
विशेष गरी शारदीय दशैं भनेको यो एउटा वसन्त ऋतुमा पर्ने दशैं छ, एउटा चाहिँ शरद ऋतुमा पर्ने दशैं छ। शरद ऋतुमा पर्ने दशैं भनेको यो अहिले हामी जुन दशैं मनाइरहेका छौँ यो शरद ऋतुको दशैं चाहिँ ठुलो दशैं हो, बडा दशैं हो। किनभने यो बडा दशैंमा चाहिँ हामी देवीको महत्त्वलाई दर्शाउने गर्दछौँ विशेष गरी। र अर्को दशैंमा चाहिँ रामनवमी भगवान श्रीरामको चाहिँ जन्म उत्सव भएको हुनाले र भगवान श्रीरामले रावणलाई वध गर्दाखेरि पनि त्यो अवस्था त्यहाँ आएको हुनाले रामसँग जोडिएको 9 दिन पनि त्यहाँ मानिन्छ र त्यसमा देवी देवताको पनि पूजा गरिने, अर्थात् विशेष गरी देवीका पनि विभिन्न रूपहरूको पनि पूजा गरिने। तर त्यो दशैंलाई चाहिँ हामी बडा दशैं भन्दैनौँ। किन भन्दैनौँ त भन्दाखेरि यो दशैं चाहिँ विशेष महत्त्व दशैं हो। शास्त्रमा श्रीमद् देवी भागवतमा चाहिँ यो दशैंको चाहिँ बढी उल्लेख भएको हुनाले शारदीय दशैं विशेष गरी शरद ऋतुमा मनाइने दशैंलाई चाहिँ शास्त्रले बढी महत्त्व दिएको हुनाले र यसको चाहिँ पक्ष पनि राम्रो भएको हुनाले हामी यो दशैंलाई चाहिँ बडा दशैं मानेर उल्लासमयका साथमा भक्तिभावसहित हामी पूजा आराधना गर्ने गर्दछौँ।
जस्तो गुरु, मैले अन्तिममा एउटा प्रश्न राखिहालेँ, अन्तिममा चाहिँ कर्म ठुलो कि धर्म ठुलो, के मान्ने? यो आधुनिक समाजको परिप्रेक्ष्यलाई पनि हेरेर भन्ने हो भने
मानिसका लागि कर्म नै ठुलो हो, किनकि हामी धर्म गरेर सबै थोक प्राप्त गर्न सक्दैनौँ। धर्मका साथ साथ हामीले कर्म गर्न जरुरी छ। त्यसैले पहिला धर्म भन्दा पनि पहिला कर्म हाम्रा लागि चाहिँ जरुरी हुन्छ। कर्मले नै हामीलाई सबै थोक प्राप्त गराउन सक्छ। धर्मले धर्म धारण गर्ने वस्तु हो। हुन त यी दुईटा वस्तुको तुलना गर्न चाहिँ त्यति राम्रो होइन, तर कर्म चाहिँ मानिसका लागि पहिलो प्राथमिकता हुनुपर्दछ भन्ने मेरो मान्यता हो।
कर्म पश्चात नै धर्म हुने हो।
कर्म पश्चात नै धर्म हो।
हस् गुरु, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर टिभी टुडेमा आफ्ना विचारहरू राख्न दिने अवसर जुराउनु भएकोमा टिभी परिवार, टिभी टुडे परिवार र यहाँलाई धेरै धेरै साधुवाद। नमस्कार। विजयादशमीको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना।
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर देवेन्द्र भट्ट दीप्त। विशेष गरी आज हामीले उहाँसँग नेपालीहरूको महान पर्व विजयादशमीको विषयमा नै हामी विशेष केन्द्रित रहेर उहाँसँग संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समय सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।